नमस्कार। नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको नियमित प्रस्तुति अनलाइन टकमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी अनलाइन टकमा तपाईँहरूसँग आइसकेका छौँ। टिभी अन्नपूर्णको यो अनलाइन टकको बसाइबाट हरेक फरक श्रृङ्खलामा फरक विषयवस्तु र फरक पात्रसँग कुराकानी हुने अनलाइन टकको आजको यो श्रृङ्खलामा हामीसँग फरक क्षेत्रका फरक व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। हास्य कलाकार दिनेश काफ्ले आजको अनलाइन टकको यो बसाइमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते, सम्पूर्ण अनलाइन टिभी अन्नपूर्ण हेरेर बस्नुभएका देश विदेश तथा नेपालमै बस्ने सबैलाई म हास्य कलाकार दिनेश काफ्लेको तर्फबाट मुरी मुरी नमस्कार छ।
अनि के छ हालखबर दिनेशजीको? आजभोलि कतातिर हुनुहुन्छ, कतिको व्यस्तता छ?
ठिकै छु। अहिले चाहिँ व्यस्तता अब त्यति धेरै त अहिले यो मौसमले गर्दा पनि होइन, तर पनि जे होस् फुर्सद चाहिँ छैन, कामहरू गरिरहेको छु। अब यही जुनको 25 र 26 तारिक मलेसियामा चाहिँ यो ईदको विषय हरिराय कन्सर्ट छ, त्यसमा जान्छु। त्यसपछि आएपछि अब अरू नयाँ नयाँ प्रोजेक्टहरूको सुटिङको कुराहरू भइरहेछ, त्यसमै व्यस्त हुन्छ होला।
उमेर कति भयो तपाईँको? मलाई उमेर सोध्न मन लाग्यो।
अब उमेर चाहिँ म भर्खरै बुढो भइयो भन्दा नि हुन्छ, भर्खरै भन्दा नि हुन्छ होइन। धेरैले हेर्दा उमेर भन्दा पत्याउनुहुन्न, धेरैलाई चाहिँ यति भयो भन्दा होइन होला भन्नुहुन्छ, अब फेरि भन्दा पनि पत्याउनुहुन्न। त्यही भएर अचेल चाहिँ दारी पालिरहेको छु कि उमेर भन्दा पत्याउने हुन्छ।
अलि बुढो देखिनुलाई। घर सिन्धुली है?
मेरो घर सिन्धुली।
कति भयो काठमाडौँ छिरेको?
काठमाडौँ छिरेको भयो म लगभग +2, म 68 साल मा लगभग 68 सालबाट चाहिँ रेगुलर जस्तै बसेँ एक वर्ष। त्यसपछि रेडियो अडियोमा जागिर खाएपछि फेरि एक वर्ष लगभग एनसेल रोड सोमा अल नेपाल टुर थियो, आउट टुर बसेँ। त्यसपछि फेरि सिन्धुलीमा एउटा रेडियो सिद्ध बाबा भनेर दाइहरूले खोल्नुभयो, त्यहाँ चाहिँ प्रोग्राम कोअर्डिनेटर भएर फेरि लगभग 1-1.5 वर्ष काम गरेँ। त्यसपछि चाहिँ काठमाडौँ आएपछि लगभग टोटल 70 सालदेखि चाहिँ लगभग म लगभग ढुक्कै काठमाडौँ बसेँ।
सबै क्षेत्रको अनुभव चाहिँ लिइसक्नुभयो है?
म खास त पहिला मेरो स्टार्टिङ चाहिँ थिएटरबाट हो, एक्टिङको एउटा जिन्दगी सुरुवात भएको। त्यसपछि चाहिँ म बाँच्नको लागि रेडियोमा काम गरेँ। अहिले पनि म जर्नालिस्ट जस रेडियो आरजे नै हो, रेडियोमा पनि प्रोग्राम गर्छु, स्टेजमा पनि गर्छु, अरू कमेडी सबै।
के फरक हुन्छ यो रेडियो प्रोग्राम र स्टेज प्रोग्राममा चाहिँ भिन्नता त होला नि?
भिन्नता यस्तो, रेडियोमा चाहिँ अदृश्य रूपमा बोलेर मान्छेलाई इन्टरटेनमेन्ट दिने हो, जस्तै उसले सुन्दा पनि फिल चाहिँ साँच्ची नै हेरिरहेको जस्तो देखिरहेको जस्तो फिल गरेर सुन्ने भावमा हामीले कार्यक्रम गरिन्छ भने स्टेजमा चाहिँ मान्छेले प्रत्यक्ष देखेर इन्टरटेनमेन्ट होइन, हेरेर हाम्रो हरेक एक्सप्रेसनदेखि लिएर बोल्ने शैलीदेखि लिएर सबै कुरा हेरेर, तर शब्दहरू त लगभग कन्टेन्ट हाम्रो उस्तै हो, एउटै नै हुन्छ।
एउटै एउटै हुन्छ होइन? अनि सुरुमा सिन्धुलीबाट काठमाडौँ आउँदाको त्यो काठमाडौँ र अहिले चाहिँ दिनेश काफ्ले भइसकेपछि काठमाडौँ बस्दाको यो काठमाडौँमा चाहिँ कस्तो भिन्नता छ?
धेरै फरक छ। पहिला पनि दिनेश काफ्ले नै हो होइन, त्यति बेला चाहिँ काठमाडौँलाई चिनेको थिइनँ, काठमाडौँले पनि मलाई चिन्दैन थियो। अहिले चाहिँ काठमाडौँलाई पनि मैले लगभग चिनिसकेँ र मलाई पनि थोरै थोरै काठमाडौँले पत्याएको छ होइन, बाँच्न सहज भइरहेछ एकअर्कामा।
अनि कलाकारिता क्षेत्रमा नि गाह्रो छ भन्छन् त, के यो प्रवेश गर्न गाह्रो हो कि प्रवेश गरिसकेपछि स्थापित हुन गाह्रो हो कि या स्थापित हुनै खोज्दाखेरि बाँच्न चाहिँ गाह्रो हो?
नेपालमा समग्रमा सबै क्षेत्र गाह्रो छ। यहाँ सजिलो के छ होइन, कसले मलाई भन्ने नि हुन्छ, सजिलो चाहिँ यो छ ल भनेर भन्ने पनि हुन्छ कसैले थाहा छ भने, नत्र भए काठमाडौँ मात्रै होइन नेपालमा सबै क्षेत्रमा गाह्रै छ। त्यहाँमाथि काठमाडौँ भनेको एउटा यस्तो सहर हो जो कि यहाँ एउटा छोराले भात खाएर बाउले हेर्ने, बाउले खाँदा छोराले हेर्ने ठाउँ पनि हो होइन। त्यस कारणले गर्दाखेरि गाह्रो छ, सबै क्षेत्र गाह्रो छ। सबैभन्दा ठुलो कुरो प्रतिभा हो, सबैभन्दा ठुलो कुरो आफ्नो ट्यालेन्ट पनि हो। अब तपाईँ एउटा पत्रकारिता गरेर बाँचिरहनु भएको छ, गाह्रो छ कि सजिलो छ होइन, तपाईँलाई प्रश्न। यहाँ बिजनेस गरेर सोद्धा गाह्रो छ कि सजिलो छ, उहाँहरूलाई पनि एउटा प्रश्न। जागिर खानेलाई यहाँ कस्तो छ?
जस्तो कि यो क्षेत्रमा नि काम गरिसकेपछि चाहिँ पारिश्रमिकको कुरा जब आउँछ नि त्यो बेला चाहिँ त्यही प्रकारको हुन्छ अरे क्या, तालमेल मिल्दैन भन्ने सुनिन्छ नि धेरै ठाउँमा।
हजुर, अब त्यो चाहिँ हो, वास्तविकता कुरा चाहिँ रियल हो। तर अब म चाहिँ जुन दिनदेखि कलाकारितामा बाँच्छु भनेर लागेँ, त्यसपछि मैले काम गरेको भनेकै रेडियोमा हो। रेडियोमा काम गरेपछि बाँच्नलाई गाह्रो भएन, तलब महिनामा रहेछ आइहाल्थ्यो। मैले रेडियो अडियोमा गरेको कमेडी रेडियो जो नेपालकै पहिलो रेडियो पनि हो, त्यसले धेरै कुरा सिकायो, बाँच्न पनि सिकायो।
पैसा पनि आउँथ्यो, हौसला पनि बढ्यो। त्यसपछि गर्दै गर्दै पछि रोड सोमा पनि म राम्रै पैसा दिएको थियो मलाई कम्पनीले, एनसेलबाट गएको थिएँ। त्यसपछि त अब कहिले पनि गाह्रो भएन, अभाव भएन। अहिले त स्टेज सो गर्छु, स्टेज सोमा एक दिनको प्रोग्राम गरेर त्यही दिनै पैसा आउँछ।
अहिले चाहिँ आनन्दको जिन्दगी छ होइन,
पहिल्यै लगभग हाम्रो प्रोग्राममा जानुभन्दा अगाडि नै डिल भइसक्छ यति पैसा हो भनेर।
डिल हुन्छ।
त्यस कारणले गर्दाखेरि गाह्रो त थियो हिजो त्यो दिनमा, जो स्ट्रगल फेजमा काठमाडौँ छिरिसकेपछि के गर्ने कसो गर्ने होइन, भौतारिएर कलाकारिता ठिक छ कि यो ठिक छ कि ऊ ठिक छ कि भनेर त्यो जो चुज गर्ने बेलामा चाहिँ एकदमै गाह्रो भयो।
बाहिर हेर्दा देखिनुहुन्छ तपाईँ कमेडी गर्ने मान्छे मात्रै हुनुपर्ने चाहिँ होइन जस्तो लाग्छ क्या। कसरी चाहिँ यो क्षेत्र नै ठिक छ जस्तो लाग्यो, केबाट कस्तो प्रकारको प्रेरणा मिलेर चाहिँ यहाँ आउनु मन लाग्यो त?
पहिला त म खास कमेडी होइन होइन, पहिला नाटक गर्थेँ, आफै लेख्थेँ, आफै खेल्थेँ पनि, आफै डाइरेक्सन पनि गर्थेँ। पछि भए पनि अझ पहिला म डान्स गर्थेँ, पहिला एकदम ट्राजेडी सङहरूमा होइन, बोतल फुटाउने, मर्करीहरू फुटाउने, मोमबत्ती बाल्ने, धेरै गाली आयो कि घरबाट पनि राम्रो हुँदैन भनेर। काठमाडौँ छिर्यो, एक्टिङ पढ्न थालेँ, एक्टिङ सिक्न थालेँ। शैली थिएटरमा नवराज बुढाथोकीले सिकाउनुहुन्थ्यो, हाम्रो केदार श्रेष्ठसँग चिनजान भएर गएको। मलाई त्यहाँ लगिदिने दाइ चाहिँ पूर्ण राणा भन्ने गाउँको एकजना मामा भन्थे, दाइ हुनुहुन्थ्यो। उहाँले पुऱ्याएपछि पछि त्यहाँ नाटकको जो नसा बस्यो, नसा बसेपछि अनि मैले एक दिन मनोज गजुरेलको त्यो माधव कुमार नेपाल बनेको हेरेको थिएँ, मलाई पनि एकदम छोयो क्या, आमा कस्तो नक्कल क्या मिलाएको, कति राम्रो, म नि यस्तै गर्छु भन्ने सोच आयो। अनि त्यसपछि म एकदम माग्ने बुढाको चाहिँ फ्यान, केदार घिमिरे मेरी बासेको। मैले पहिलोचोटि क्यारिकेचर उहाँको गरेँ। त्यसपछि चाहिँ अनि यतापट्टि रमाइलो लाग्न थाल्यो क्या, अरू भोइसहरू पनि आउन थाल्यो गर्दाखेरि। अनि पछि त गर्दा गर्दै म कमेडी भइसकेको छु कि रेडियो गएपछि त झन् त्यहाँ त कमेडी गर्नुपर्ने। अहिले पनि मलाई फ्यामिलीले अब टिचरहरू देखेर अचम्म लाग्नुहुन्छ कि यस्तो मान्छे थिएन, कसरी कमेडी भयो। अहिले पनि म आफैलाई अचम्म लाग्छ कि म मेरो पेसा चाहिँ प्रोफेसनल अहिले कमेडी नै भइसक्यो, किनकि म कमेडी गरेर बाँचेकै लगभग 1-2 वर्ष भइसक्यो होइन, काठमाडौँमा पनि 2-3 वर्षै भइसक्यो। तर त्योभन्दा बाहिर चाहिँ म अलिक सेन्टिमेन्टल बेसी छु कि, त्यस्तो छैन,
पर्दाभित्र चाहिँ एउटा, पर्दा बाहिर चाहिँ अर्को फरक खालको हुनुहुन्छ।
फरक छु कि म।
क्यारिकेचर गर्नुहुन्छ, कति जति चाहिँ भ्याइन्छ त?
क्यारिकेचर गरेको जति गनिएन कहिले पनि, धेरैको गर्छु म, लगभग सबै नेपालमा चलेको नेताहरू, कलाकारहरू होइन। पछिल्लो समयमा यो इन्डियन कार्टुन मोटु पातलुको पनि नेपालमा पहिलोचोटि नै मैले गरेको हो, रुचाइएको पनि छ र अहिले धेरै बच्चाहरूले मन पराउने र बच्चाहरूले हेरेपछि ड्याडी मम्मीले नि हेर्नुपर्ने र गर्दाखेरि सबैले चिनेको कि।
रुचाइएको पनि हो एउटा टेलिभिजन सेटमा होइन।
मैले पनि नेपालमा स्टेजमा लगभग यो वर्ष गएको वर्ष महोत्सवहरूमा म्याक्सिमम् गरेँ, धेरै ठाउँमा स्कुल कलेजमा पनि एकदम बच्चाहरूले मन पराउँछन् यो मलाई र आनन्द लाग्छ क्यारिकेचरमा पनि यो अहिले पछिल्लो समय।
हाम्रा दर्शकहरूलाई पनि हामी भ्याएसम्म समयले कतिको भ्याउँछ त्यो चाहिँ सुनाउँछ होइन।
सुनाउँछु सबैलाई हामी।
तर सुरु चाहिँ अब कुराकानी भन्दा पनि क्यारिकेचरको कहाँबाट गर्ने, मोटु पातलुबाटै गर्ने कि हामी राजनीतिभित्र गएर गर्ने कि कलाकारबाट गर्ने कि भन्ने चाहिँ मलाई चाहिँ गाह्रो भयो।
हुन्छ, अब यस्तो तपाईँको टिभी होइन, तपाईँले लिनुभयो इन्टरभ्यू।
ल हुन्छ, हामी मोटु पत्लुबाटै सुरु गरौँ न।
हुन्छ।
अरे बड़े भैया, खाली पेट की दिमाग मुझे बत्ती नहीं चलती यार। अन्नपूर्ण ऑनलाइन टीवी हेरो यार, सब्सक्राइब करो, अझ रमाइलो रमाइलो कुरा हेर्न पाइन्छ। जय हो।
अरे मटु, अरे म पनि हेर्छु अनलाइन टिभी अन्नपूर्ण। अरे यस्तो यो पात्रोको चाहिँ
त्यो हिन्दीबाट नेपालीमा आउँछ अलिकति गाह्रो हुन्छ होइन, नमिल्न सक्छ, हो
अलि नेपालीमा कन्भर्ट गर्दा चाहिँ ट्युनिङ अलि नमिल्न खोज्छ। मैले चाहिँ अब कतिले कमेन्ट गरिरहनु भएको हुन्छ नेपालीमै गर्नु न कस्तो हुन्छ भनेर होइन। जस्तै त्यो ऊ हसिनालालको पनि
उडी बाबा त नेपाल में पहली बार।
अब जस्तै यो कन्भर्ट गर्दा उसले चाहिँ
उडी बाबा त 20 साल के तजुर्बा में पहली बार देख रहा हूँ।
भन्छ होइन। अब त्यसलाई नेपालीमा कन्भर्ट गर्दा केही न केही कुरा त त्रुटि भइहाल्छ।
त्रुटि भइहाल्छ।
अब चिङ्गमको त्यस्तै छ होइन, उसले उहाँ के भन्छ भने
अरे यार, चिंगम का चुंगल बजना इम्पॉसिबल। मैंने में चिंगम है, हिंदुस्तान की कसम, भारत माँ की कसम है, रोक जाओ जोन, रोक जाओ, किन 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 हो जाता, मोटू और पतलू तुझे रोक जाओ। Thank you very much.
त्यसैलाई कन्भर्ट गर्दा
नेपालीमा गर्दाखेरि चाहिँ गाह्रो चाहिँ आवाज पनि नमिल्ने अनि त्यो ट्युनिङ पनि नमिल्ने त्यो प्रकारको समस्या हुन्छ।
समस्या हुन्छ।
अनि घर परिवारमा कतिजना सदस्य हुनुहुन्छ?
घर परिवारमा चाहिँ मेरो ड्याडी मम्मी हुनुहुन्छ अनि बहिनीहरू तिनवटा हुनुहुन्छ, भाइ दुईवटा। हामी जम्मा 8 जनाको फ्यामिली हो। जे होस् रमाइलो छ। सबै घरको सबैभन्दा जेठो छोरा मै हो होइन। अलि अभिभारा पनि अलि बेसी, अलि पहिला पर्ने, त्यो घरको जेठो छोरा सबै कुराहरू पनि ओहो तँ जेठो बाठो हो भन्ने कुराहरूले पनि अलिक बोझ भन्नाले त्यो चाहिँ एउटा जिम्मेवार हुन्थ्यो।
आफैले लिनुपर्ने त्यो अवस्था
त्यही भएर त्यति धेरै पहिलादेखि फुर्सद भएर अब कहिले पनि आउट ट्र्याकमा चाहिँ हिँड्न पाइएन। त्यही भएर पनि यो मान्छेले ओहो सानै उमेरमा प्रगति गर्नुभएछ भन्छन् कि सानै उमेरमा जिम्मेवार धेरै भयो, त्यसपछि व्यवहारिक भयो, व्यवहारिक भएपछि ओहो म साँच्ची नै म चाहिँ अब एउटा व्यवहारिक भएछु, एउटा साँच्ची नै जिम्मेवार व्यक्ति रहेछु भन्ने फिल भयो।
गरे रहेछु है। हो,
अनि त्यो सबै कामहरू चाहिँ वहन गर्दै गएपछि मान्छे त्यत्तिकै परिपक्व हुँदै जाँदो रहेछ क्या।
घरमा त्यस्तो थियो र यो कमेडी क्षेत्रमा त्यस्तो केही खालको वातावरण?
समयले नि त्यस्तो भयो। त्यस्तो थिएन, त्यस्तो इन्भाइरोमेन्ट। हाम्रो सबै लगभग हजुरबा पनि सरकारी जागिर हुनुहुन्थ्यो, ठुलबुवाहरू पनि, ड्याडी पनि एकचोटि चाहिँ त्यही खालको माहौल थियो। अनि त्यस्तो थिएन बिल्कुल। जस ड्याडी चाहिँ अलिकति रमाइलो कुरामा अलि इन्ट्रेस्ट बेसी थियो। गाउँमा देउसी भैलो कार्यक्रममा अलि अग्रसर भएर सबैलाई म्यानेज गरेर मिलाउने, लिएर हिँड्ने त्यो खालको चाहिँ थियो। तर म त्यति बेला ड्याडी त्यो क्लबकै अध्यक्ष भएर, क्लबकै चाहिँ एउटा कोअर्डिनेटर भएर देउसी खेल्न लिएर हिँड्दा पनि मलाई डान्सको एउटा मा राखिदिनु हुन्थ्यो, म चाहिँ जाँदैन थिएँ। म त्यो डान्स गर्ने बेला भयो भने चाहिँ भागेर गएर मावला बस्थेँ कि।
अनि के छ ठुलो पर्दाहरूमा त्यस्तो अहिलेसम्म?
ठुलो पर्दा अब के भन्ने विडम्बना, एउटा नेपाली चलचित्र पिक्चर भन्ने उमेश चौहानको डाइरेक्सनमा रहेको, हाम्रो प्रवीण बुढाथोकी दाईको नै लगानी पिक्चर भन्ने नेपाली फिल्म गरेको छु। रिलिज भएको छैन, सायद अब हुन्छ होला। चेन्नई साउथ इन्डियामा गएर हामी धेरै बसेर सुटिङ पनि गऱ्यौँ। राम्रो छ, जे होस् धेरै नेपालीहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई। हेर्दा अलिक फरक कथाको, फरक धारको, हामीले हेरिरहेको मुभीभन्दा अलिक फरक छ त्यो कथा।
अनि यो क्षेत्रमा आउँदाखेरि घर परिवारबाट कस्तो त्यो सपोर्ट पाउनुभयो त? होइन पढ्नुपर्छ तैँले, अब यो चाहिँ गर्नुपर्छ भन्ने बुवा आमाको त्यो ढेपी थियो कि थिएन? ल ठिकै छ यो गरिरहेछस् र ठिकै छ भन्ने के प्रकारको थियो त?
अहिले चाहिँ विश्वास गर्नुहुन्छ र अहिले पनि कहिलेकाहीँ मलाई लगभग पोहोरसम्म के गर्दै मैले के गर्दैछु पनि म भन्दैन थिएँ। अनि सोध्नुहुन्थ्यो के गर्दैछस् भन्दा म रेडियोमा बोल्छु चाहिँ भन्थेँ, अरू भन्दैन थिएँ म यस्तो गर्दैछु भनेर। त्यो विश्वास पनि थिएन यो कलाकारिता। अब सबै मसँग पढ्ने साथीहरू सबै Malaysia, Dubai, Qatar, Saudi, Japan, America, ए सबै गए, पैसा कमाए, बिहे गरे, के गरे भन्थे। म चुप्प लगाएर सुन्थेँ, गरेँ, जानु मन लाग्यो भने त म पनि जान सक्छु नि, मलाई मनै छैन भन्थेँ। अनि पहिला खास मलाई इन्जिनियर पढ भन्ने कुरा त्यो अनुसारले आएको पनि हो काठमाडौँमा। अब त्यस्तै त्यस्तै विविध कारणले गर्दाखेरि मलाई त्यो खालको इन्ट्रेस्ट पनि थिएन। पछि यस्तै भयो, पछि मैले चाहिँ एजुकेसनमा पढेँ क्याम्पस। अब अहिले चाहिँ पत्याउनुहुन्छ, किनकि अब त्यो सबैले कुराहरू सुन्छन्, पत्र पत्रिका पनि कहिलेकाहीँ आउँछ, टेलिभिजनमा पनि कहिलेकाहीँ आइरहेको हुन्छ होइन, अरूले पनि गएर भनिदिन्छन् ओहो फलाना छोरो कस्तो तपाईँको। त्यहाँ धेरैले गाउँमा चिन्दैन थियो, हामी पहिला गाउँबाट सहर सदरमुकाम बसेर सहर आएको। अनि सिन्धुलीमै रेडियोमा काम गरेँ एक वर्ष। त्यसपछि त्यहाँ हुने ठुल्ठुलो प्रोग्रामहरू, महोत्सवहरू, कन्सर्टहरू मैले होस्ट गरेपछि अनि सबैले प्रशंसा गरे, ओहो फलाना दिनेश काफ्ले त फलाना जस्तो। फेरि मान्छेलाई के एउटा कन्फ्युजन थियो भने दिनेश काफ्ले अर्को एकजना भोजराज अङ्कलको छोरा गायक पनि हुनुहुन्छ, मभन्दा भाइ हो, तर गीत चाहिँ पहिले गाउनुभयो, पहिले हिट भएको भन्नु नभएको। अनि धेरैलाई चाहिँ त्यो दिनेश काफ्ले होला भन्ने लागिरहेको थियो क्या, अहिले पनि कतिलाई त्यस्तो लागिरहेको हुन्छ क्या, तर म होइन त्यो।
त्यही दिनेश हो भन्ने।
मलाई चिनाउन गाह्रो पनि भयो क्या। अनि ए त्यो गाउने मान्छे यसरी हँसाउनु थालेछ भन्थ्यो कि ए म होइन क्या, अर्कै दिनेश काफ्ले। एक वर्ष चिनाउनु लाग्यो। अनि घरमा सबैले गएर भन्थ्यो ओहो तपाईँको छोरा हो भन्थ्यो, अनि हो, ए अचम्मको रहेछ छोरा त्यस्तो हुनुपर्छ भन्ने टाइपको त्यो।
गाउनु पनि हुन्छ रे मैले सुनेको।
गाउँछु पनि, तर म कहिले गायक भनेर चिनाइनँ होइन। एउटा गीत पनि निकालेको छु, फेरि अहिले आउँदै पनि छ। मेक्सम, म मेरो आफ्नै लिरिक्स हो, मेक्सम खाती छेत्री र पुनम थापा मगरले गाउनु भएको छ। म आफैलाई गा भन्दै थिएँ साथीहरूले, मैले यसो सोचेँ अब ए कमेडी पनि गर्ने, यता पनि गर्ने, बोल्ने पनि, गाउने पनि, के नपुगेको छ र।
त्यो गाउने आवाज पनि अलिकति सुनिहालौँ न।
मैले अहिले आउँदै गरेको चाहिँ कस्तो गीत छ भने त्यो लय चाहिँ नरेश खाती छेत्रीले बनाउनु भएको होइन, पर्फेक्ट मलाई थाहा नहुन सक्छ। सबको माया छुटेर घाटामा आफ्नो लक्ष्य परेको बाटोमा पिरतीमा धक्का मलाई त सक्यो पिरतीमा धक्का हजुर, लभ मात्रै गर्छौ कि बिहे पनि गर्छौ पक्का हजुर भन्ने छ। यो लय अलि अप्ठ्यारो खालको, तर राम्रो पनि छ, त्यो सुन्दा चाहिँ राम्रो लाग्छ।
अप्ठ्यारो खालको।
अब छिटै बजारमा आएपछि तपाईँहरूले सुन्नुहुन्छ अनि म पनि गाउँला त्यति बेला।
अनि त्यहाँ पनि यो माहौल अहिले जुन बनिरहेको छ तपाईँको होइन, यसको प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
अब यो चाहिँ सबै तपाईँहरू जस्तै मिडिया टेलिभिजन पब्लिकले बनायो। म त अब टेलिभिजनबाट चर्चित भएर आएको भन्दा पनि मलाई चाहिँ पब्लिकले कलाकार बनाएको हो। एउटा रोड सो, त्यसपछि अर्को, त्यसपछि अर्को, धेरै कुरा सिक्दै त्यसरी आएको हो। अब जस मिडियाकर्मीलाई पनि सम्झिन्छु। अब अहिले त बाबुआमाले पनि मान्नुहुन्छ, अनि अरू अब सबै सिन्धुलीवासीहरू होइन, रेडियो अडियोलाई पनि म एक खालको चाहिँ प्रेरणा, त्यो एक खालको दायित्वबोध छ। अनि अग्रज कलाकारहरू अब मनोज गजुरेलदेखि लिएर राजा राजेन्द्र, जितु नेपाल दाईहरू सबैलाई पनि सम्झिन्छु। अब माग्ने बुढा अप्रत्यक्ष रूपमा गुरु, जो उहाँको ड्रेस लगाएरै क्यारिकेचर गरेर पनि एउटा कलाकार बन्ने मिल्यो। अहिले पछिल्लो समयमा मलाई एकदमै अब नजिकबाट, म घरको जेठो, मेरो दाईहरू नभएको हुनाले मलाई एकदम माया गर्ने सुनिल लामा दाई सिन्धुलीकै हुनुहुन्छ। हरेक सुख दुःखमा अप्ठ्यारोहरूमा साथ दिने, गर्नुपर्छ राम्रो गर, हामी पनि सपोर्ट गर्छु भन्ने राजु बराल दाई हुनुहुन्छ, जो आफै मेरो गाइड पनि हुनुहुन्छ। त्यस अब सबैको नाम लिएर त एकैचोटि सकिन्न होइन, लगभग सबैले मलाई माया गर्नुहुन्छ, खुसी लाग्छ सबैजनालाई सपोर्ट छ अहिले।
सबैतिरबाट सपोर्ट छ अहिले छ। अनि मान्छे एकदम ह्यान्डसम हुनुहुन्छ, घरबाट पनि अब जेठो छोरो भनेर चाहिँ कर लाउँछन् होला, के हो त्यो भइसक्यो हो र छ बाँकी या के लाइनमा कस्तो छ?
Thank you होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ। ह्यान्डसम त अब त्यस्तो साह्रो होइन होइन, तपाईँले भनिदिनु भयो तपाईँको पनि छिटै बिहे होस् होइन, नभएको छ भने। मेरो पनि बिहे भएको छैन। अब एउटा करियर बनाएपछि जिम्मेवार हुँदै गएपछि आफ्नो पनि एउटा सपनाहरू छ, एम छ, पुरा भएपछि सायद बिहे भन्ने कुरा समय आएपछि आफै हुन्छ होला जस्तो लाग्छ।
होइन, गाउँघरतिर अब कस्तो हुन्छ भने घरको जेठो बाटो छोरा होइन, अब चाँडै बिहेबारी गरिदिन पाए पनि हुन्थ्यो, हामीलाई अलिकता सजिलो हुन्छ भने आमा बुवाहरूको त्यो हुन्छ नि एउटा।
होइन, कुरा आउँछ, लगभग वर्षमा 4-5 वटा कुरा आउँछ। ओहो तपाईँको छोरा रहेछ, त्यस्तो केटालाई हाम्रो भान्जी दिन पाए, हाम्रो छोरी दिन पाए, र हाम्रो भतिजी छ होइन, हाम्रो मिछोरी छ, लु न हजुर त्यो कुरा गरेर पार्नु बिहे गर्ने बेला भयो, छ कि छैन केटाको, यसो के छ कि आफैले हो भने त कलाकार टाकटुक मिलाइछ होला भन्ने कुराहरू आउँछ। त त्यस्तो छैन, म त्यसरी बिचमा यस्तो लभसप भन्छ नि त्यस्तो भएर पनि खास हिँडेन, समय पनि हुँदैन थियो। अब अहिलेको जमानामा त सबैको हुन्छ, तर सबैलाई माया गर्थेँ, सबै मेरो आफ्नो साथीहरू जस्तो लाग्थ्यो। अब समय आएपछि हुन्छ होला भन्थेँ कि म।
अब त उमेर पुग्नै आँट्यो त, अफेयर त चलिरह्यो होला।
उमेर पुग्यो, अब बिहे गर्दा चाहिँ हुने पनि हो होला नि समय आएपछि। अब
अहिलेको लागि अफेयर छ कि छैन?
अहिले छैन, अहिले त्यस्तो छैन, किनकि म सबैसँग बोल्छु, सबैसँग राम्रै गर्छु। अब अहिलेको समयमा जहाँसम्म लाग्छ मलाई यो संसार एकदमै स्वार्थी छ, हामी कहिले पनि कलाकार भन्ने मान्छे स्वार्थी हुँदैन होला जस्तो लाग्छ मलाई। त्यही हो, यहाँनिर कसैको भर हुँदैन, विश्वास हुँदैन। अहिलेसम्म त्यस्तो चोखो माया गर्ने, म तपाईँलाई साँच्ची नै मन पराउँछु, माया गर्छु भन्ने मान्छेहरू भेटेको छैन।
ल, भ्याकेन्सी चाहिँ खाली छ है दिनेश काफ्लेजी, अब हेर्दै हुनुहुन्छ तपाईँ अनलाइन टिभी अन्नपूर्ण भनिसकेपछि यहाँ चाहिँ तपाईँले फर्म बुझाउन सक्नुहुन्छ। त्यसपछि चाहिँ सबै अब क्वालिफिकेसन पुगिसकेपछि उहाँले चाहिँ एक्सेप्ट गर्नुहुन्छ। फेरि हामी यो अलिकति अब क्यारिकेचरतिर पनि लागौँ कि होइन, हाम्रो इन्टरनल कुरा धेरै भयो,
हुन्छ, माग्ने बुढाको गरौँ है। ए एक मान्यमा के छ के छ, दुई मान्यमा दही छ, घिन्टाङ पारा मानेर बोल्नु पर्ने, त्यसका बाजे मानेर छैन है बा। ए एक मान्यमा के छ के छ, दुई मान्यमा दही छ, ए आफू इन्टरभ्यू दिन यतातिर आयो, घरमा मुया पहिला गएछ। ए चाइनिज फुल्टिना, ए चाइनिज फुल्टिना, स्टप पल्टेर झन्डै गुल्टिना, त्यसका बाजे हल्का रमाइलो त्यस्तो टाइपको।
रमाइलो छ। अनि अहिलेको यो जुन दोस्रो चरणको स्थानीय तहको निर्वाचन अब नजिक आउँदैछ होइन, प्रदेश नम्बर 2 को असोज 2 गतिलाई सरिसक्यो। किन चाहिँ शेरबहादुर देउवाले चाहिँ यो प्रधानमन्त्री भइसकेपछि यस्तो चाहिँ गर्नुभएको त 2 नम्बर प्रदेशको चुनाव किन सार्नु भएको?
अब खासमा विशेष गरी भन्दाखेरि भाइ अब के छ भन्दाखेरि अब यो चुनाव किन सरो भनिखाने कुरा छैन। अब पहिले प्रचण्डजीलाई थाहा भयो मलाई। अब पहिला एकैचोटि गरे भए त टन्टै साफ हुन्थ्यो मलाई, अब यो टेन्सन हुँदैन थियो मलाई। अब उहाँले फेरि होइन अब दोस्रोचोटि गरे भन्दैन, अब ठिक छ भने भएकोले भए हामीले सहमति बन्यो। अब पहिलो चरणको उहाँले एकदमै शान्तिपूर्ण ढङ्गले गर्नुभयो।
अब अहिले आएर बर्खा छैन, टाउको दुखेर भएर एकछिन है। अब फेरि छैन तेस्रो चरण पनि हो खेर भए अब तेस्रो चरणको अब फेरि को प्रधानमन्त्री हुन्छ भनेको सबै जनतालाई चाहिँ उत्साह भइरहेको छ। अब यो कुरा छैन आफैलाई पनि म क्लियर छैन भनेको कुराहरू क्लियर छ।
अनि प्रचण्डजी, तपाईँले पहिलो चरणको निर्वाचन सम्पन्न जसोतसो गर्नुभयो, पहिलो चरणमा सोचे जस्तो नतिजा आएन, दोस्रो चरणको निर्वाचन हुन्छ हुँदैन, मधेसलाई कसरी मनाउने होइन, एमालेलाई उतापट्टि कसरी मनाउने भन्ने त्यो गर्न नसकेर डरले हो कि राजीनामा दिनुभएको?
निश्चित रूपमा तपाईँको प्रश्नलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। प्रश्न अलिकति अप्ठ्यारो र घुमाउरो पनि सोध्नु भएकै छ। निश्चित रूपमा पहिलाको सहमति अनुसारै नेपालमा के थियो भन्दाखेरि प्रचण्डले कहिले पनि सहमतिलाई मानेन, बोलेको कुरा पुर्याएन भन्ने एक खालको नेपाली जनतामा पनि भ्रम भएको हुनाले पनि मैले यसपालि पहिलाको हाम्रो 9 बुँदे सहमति अनुसार नै मैले काम कुरा गर्नुपर्छ भन्ने मलाई व्यक्तिगत रूपमा लागेको हुनाले र पार्टीको पनि त्यही नै सहमति भएको हुनाले मैले पहिलो निर्वाचन शान्तिपूर्ण ढङ्गले पुरा भएकै थियो। निश्चित रूपमा दोस्रो चरणमा शेरबहादुर देउवाजी प्रधानमन्त्री भइसकेपछि अब यो दोस्रो चरणको निर्वाचन एकैचोटि किन भएन भन्ने कुरामा अब यो प्रश्न तको उत्तर मैले दिनुपर्छ जस्तो मलाई लाग्दैन। अब यो शेरबहादुरज्यूको पालो हो, पहिलो चाहिँ सहमति अनुसारकै काम मैले गरेको हो भन्ने मलाई लाग्छ।
नेकपा एमाले पहिलो चरणको निर्वाचनमा सबैभन्दा पहिलो पार्टी बन्यो। केपी ओलीज्यू, तपाईँले एउटा राष्ट्रवादको नाराले मात्रै यो सम्भव भएको हो कि साँच्चीकै एमाले केही गरेको छ जनताको लागि?
वास्तवमा मलाई के लाग्छ भने नेपालमा सोइले मैले पहिला पनि भनेको थिएँ, सबैले सोइले केपी ओली छैले जोक्स भन्ने ए हँसाउने भनेर सोही उडाइरहेको थियो। मैले सोइले आफ्ना कुराहरू राख्दै गएँ, फरक शैलीबाट रमाइलो तरिकाले राख्दै गएँ। मैले पहिला पनि प्रचण्डजीलाई भनेको थिएँ, काम गर्ने कालो मकै खाने भालु भन्ने कुराको प्रश्नको उत्तर त अहिले पनि प्रश्न छ। नेपाली जनताले नेपालमा मन पराउने भनेको त हास्य व्यङ्ग्य नै रहेछ नि, रमाइलो कुरालाई मन पराउँदो रहेछ। अहिलेको नतिजा पनि त्यस्तै भयो। नेकपा एमालेको एजेन्डा सँगसँगै हामीहरू हास्य व्यङ्ग्य प्रस्तुति पनि त छ। अहिले हाम्रो उखान टुकाले त काम गरिरहेको छ। हाम्रो एजेन्डा सँगसँगै उखान टुखाले काम गरेको हुनाले नेकपा एमाले पहिलो पार्टी हुनुमा नेपाली जनताले नेपालमा शान्ति मात्रै होइन, रुँदैन नेपाली जनता हाँस्न पनि चाहन्छ र नेकपा एमाले हाँसेर बाँच्नुपर्छ भन्ने धारणाले पहिलो पार्टी बनाएको हो भन्ने मलाई लाग्छ।
अब हाँसेर चाहिँ विकास हुन्छ भन्ने त्यो नेपाली जनताले बुझिसकेका छन्,
भन्ने यो चाहिँ अब उखान टुक्का होइन, अब उहाँको हरेक कुरामा उखान टुक्का सबैले चाहिँ व्यङ्ग्य गर्ने, ओहो उखाने टुक्के प्रधानमन्त्री। अब वास्तवमा यहाँनिर आएर अहिले प्रुफ चाहिँ के भयो भने होइन, नेपाली जनताले हाँस्य व्यङ्ग्यलाई चाहिँ अलिक मन पराउँदो रहेछ है।
मन पराउँदो रहेछन् होइन।
भनेपछि हामी हास्य कलाकारलाई पनि अलिक प्लस पोइन्ट भइरहेको छ।
अनि यसरी स्टेज प्रोग्रामहरूमा जाँदाखेरि कति बेला चाहिँ त्यो समस्या पनि आउला नि त, क्यारिकेचर अर्काको गरिदिँदाखेरि त्यो प्रकारको प्रेसर कहिले भोग्नु भएको छ?
अहिलेसम्म आएको छैन। लाइफमा एकचोटि माग्ने बुढाको क्यारिकेचर ड्रेस लाएर गर्दा महोत्सवमा त्यहाँ चाहिँ केदार दाईलाई भन्नुभएको रहेछ, केदार दाई इनकेस अब समय व्यस्तताले युरोपतिर प्रोग्राम भावनाले जानु भएन। अनि त्यहाँको आयोजकले चाहिँ के गर्नुभयो भने माग्ने बुढै आउँदैछ भनेर प्रचार गर्नुभयो। कहाँबाट कहाँबाट मलाई कन्ट्याक्ट गरेपछि दिनेश भाइ आउनु पऱ्यो, महोत्सव चाहिँ यति गर्दै भ्याउनुहुन्छ कि भ्याउनुहुन्न भनेपछि मैले त भ्याउनु त भ्याइहाल्छु भनेपछि पैसा कति लिन्छौ भने, दाइ मैले त भ्यालीभित्र अब भ्याली बाहिर त मैले 10,000भन्दा माथि लिन्छु भन्थेँ, लगभग 2 वर्ष थियो। ए ल तिमीलाई 15,000 दिन्छौँ, आउँछौ यति गते आउँछौ भनेपछि मैले त अब 10 लिइरहने होइन 15 दिएपछि आइहाल्छु नि त भनेर खुरुक्क पारेर भने। अनि यसो गर्नु पऱ्यो भाइले त अलिकति माग्ने बुढाको स्वरमा यति गते आउँदैछु भनेर बोलेर पठाइदिनु पऱ्यो। हस् दाइ भनेर पठाइदिएँ। पुरै प्रचार गरेर मान्छे त डुङ्गो थुपारे। अनि सधैँ स्टेज प्रोग्राममा जाँदाखेरि मलाई लगेर स्टेजमा राख्थे, पहिले दिनेश काफ्ले क्यारिकेचर कलाकार भन्ने सम्मान गर्ने, अनि पछि ड्रेस लाएर बोल्ने गरेको थिएँ, त्यो दिन लाँदैन। अनि दाइ कति बेला रेडी हुने भनेको तपाईँ एकदम ड्रेस लाएर बस्नु, गाडी पठाइदिन्छु, एकैचोटि डङ्गै दिने भनेको छ। डर पनि लाग्छ के गर्नु लाग्यो यिनीहरूले आज भन्छु कि। अनि पछि त गाडी आएन, ड्रेस लाएर रेडी भएर बसेँ, म माग्ने बुढाको फिल्डमा छु, कसैले आयोजकले त एकजनाभन्दा बाहेक त्यहाँको डिएसपीले कसैलाई थाहा छैन। अनि आछ नमस्ते दाइ भनेर, अँ बाबु नमस्कार, ए सन्चै होइन त, ल ठिक छ, कति मान्छे टन्नै छ भनेको छु म। अनि दाइ फोटो खिच्नु पऱ्यो, मेरो श्रीमती त तपाईँको फ्यान भनेको छ। आम्मा अब डर पनि लाग्यो, अब यिनीहरू झुक्किए होइन, थाहा रहन्छ तनाव बाबु के गर्ने होला जस्तो नि हो। अनि पछि पुलिसको भेन अगाडि, पुलिसको भेन पछाडि सशस्त्रको भेन, अहिले त्यहाँनिर चिन्जान भएको डिएसपी साहब प्रेम कुमार श्रेष्ठ यहाँ हलचोकमा हुनुहुन्छ क्या, मलाई त्यति बेला एकदम सपोर्ट गर्नुहुने।
अनि बिचमा एउटा कारमा मलाई राखेर लिएर गए। गाडीबाट छिरेपछि गेटमा मान्छेको पुरा भिड छ, ए माग्ने भनेको छन्।
छिर्नै नसक्ने स्टेजमा।
म भित्र लुगा लाएर गाडीमा बसेको छु, यस्तो यस्तो दिएको छु होइन। ट्याक्क स्टेज पुगेपछि अलि अगाडि जाम भयो, अनि मान्छेले यसो हेऱ्यो, एउटाले ओ डुप्स रहेछ भनिहाल्यो। मलाई त्यो भनेपछि के चाहिँ झुक्क्याएछन् भन्ने चाहिँ मलाई लाग्यो कि ए नक्कली रहेछ यो त, ओरिजिनल होइन, माग्ने बुढो झुक्क्यायो भनौँ। स्टेजमा गएर ट्याक्क बोल्न थालेँ क्या। अनि ल हजुर नमस्कार छ, सन्चै हुनुहुन्छ होइन? त्यसका बाजे आउँदै आउँदै हल्का ढिलो भयो नि त, काठमाडौँबाट हिँड्दा चाहिँ एकदम बेलैमा हिँडेको, यहाँ आउँदाखेरि ढिलो भयो, मान्छे कता गएर मरेछ, म यहाँ पनि छैन त भनेपछि त्यहाँ अब देख्नेले त चिनि नै हाल्छ नि, जतिसुकै नक्कल ठ्याक्कै मिलाए पनि अलिअलि त थाहा हुन्छ। एक दुईवटाले डुप्लिकेट भने त्यहाँ अब कोही मातेर गएको, कोही के नक्कली हो पैसा फिर्ता दे हटा भनौँ। मलाई चाहिँ झसङ्ग भयो कि यिनीहरूले झुक्क्याएछन्, अब आएछ के गर्ने होला भनेर अनि मिलाउन थालेँ कुरो। खासमा चाहिँ काठमाडौँबाट हिँड्दा ओरिजिनल माग्ने बुढो हिँडेको। अब अहिले नेपालमा चाहिँ धेरै डुप्लिकेट चल्छ नि त, mobile duplicate, iPhone duplicate, laptop duplicate, जे कुरा पनि डुप्लिकेटको मार्केट के।
तर यहाँ आउँदा चाहिँ हुन्छ।
त्यही भएर ओरिजिनल चाहिँ महँगो भएको हुनाले विदेश गएर डुप्लिकेट चाहिँ यहाँ आयो भन्न आँटेको लाइन गएर ठ्याक्कै बन्द भयो कि। अनि केटाहरूले दुईवटा उठाइहाल्यो। अब त्यहाँ डिएसपी साहबले मैले गर्दा किन झुक्क्याएको, यसरी त नझुक्क्याएको हुन्थ्यो भनेपछि ए होइन यस्तो यस्तो हो, हामी मिलाउँछौँ, टेन्सन नगरेर। डिएसपी साहब जुरुक्क उठेर गएर प्रेम सर हुनुहुन्थ्यो, भाइहरू सब चुप लाग्यो, कुरा के हो हामी भन्छौँ भनेपछि। अनि त्यहाँबाट लाइन आएपछि ओरिजिनल माग्ने बुढा विभिन्न कारणले नआएको हुनाले डुप्लिकेट दिने माग्ने बुढा दिनेश काफलाई हामीले यसरी सम्मानका लागि यहाँ ल्याएको भनेर डिएसपी साहबको हातबाट खाता टोपी लाएर सम्मान गरेर नाम खुलाएर अनि चाहिँ कार्यक्रम गरेर आएको। लाइफमा पहिलोचोटि हो रमाइलो घटना। मैले त्यति मिडियामा भने पनि छैन।
रमाइलो पनि डर लाग्दो पनि होइन। काठमाडौँबाट जाँदाखेरि चाहिँ दिनेश काफ्ले नै भइयो, उता जाँदाखेरि अब माग्ने बन्नुपर्ने होइन, केदार माग्ने बुढा बन्नुपर्ने।
माग्ने बुढा केदार घिमिरे पनि होइन, माग्ने बुढा। माग्ने बुढा फेरि जो पनि हुन्छ भनेको छन् क्या। कोही कोही फेरि कहीँ कहीँ के हुँदो रहेछ, माग्ने बुढा भनेपछि के त भिखारी भन्दो रहेछ, माग्ने हुन्छ नि त। एक ठाउँमा चाहिँ माग्ने बुढा आउँछ अरे भनेर पुरै मान्छे नआएको। उनीहरूले के सोच्छ, माग्ने भनेपछि चाहिँ साँच्चै पैसा माग्ने होला। अनि बच्चाहरू गुटुटु कुद्दै आयो, हामी जाँदै थियो कार्यक्रम, ए भाइ किन कुदेको भनेको त्यहाँ त भिखारी आउँदैछ अरे भन्छन् क्या। कस्तो भिखारी भनेको माग्ने बुढा आउँदैछ अरे, ए होइन क्या हँसाउने हो भनेपछि त्यहाँदेखि त फर्के क्या मान्छे।
माग्ने बुढा
त्यस्तो नबुझ्ने नि हुन्छ कहीँ कहीँ नि।
गाउँतिर त्यस्तो कति ठाउँतिर त्यस्तो पनि हुन्छ। अनि नेताहरूको भयो होइन, कलाकारहरूको पनि केही त हामीले गऱ्यौँ।
हजुर, कलाकारको पनि गर्छु मैले, खड्काजीको पनि गर्छु, यतातिर आएर मुस्कान पासाहरूको पनि गर्छु होइन। अब लगभग धेरैकै गरेको छु।
सबैभन्दा तपाईँले आफूलाई चाहिँ उत्कृष्ट लाग्ने त्यस्तो क्यारिकेचर चाहिँ?
मैले उत्कृष्टै लाग्ने र मैले एकदमै धेरै गरेको माग्ने बुढाकै हो। खड्काजीको पनि राम्रै गर्छु।
अब खासमा कुरा के छ भन्दा नि, ठ्याक्कै लाएर अनलाइन टिभी अन्नपूर्णमा खड्काजी इन्टरभ्यू सक्नु पऱ्यो भनेर मलाई फोन आइरहन्थ्यो। मलाई त स्वास्नी केटीले गरेर, स्वास्नी केटीले गरेर म त कुन बेला झुन्डेरै मर्छु होला जस्तो लाग्छ हौ। कहीँ हिँड्नै पाइँदैन हौ, त्यस्तो गाह्रो परिरहेको छ क्या।
अब हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ होइन, कुराकानीलाई अलिक छुट्याऊँ।
हजुर,
अनि पर्सि फ्लाइट छ तपाईँको मलेसिया कार्यक्रम छ
9 गते नेपाल असारको 9 गते, जुनको चाहिँ 23 तारिक फ्लाइट छ।
उताको 23 तारिक भने।
4 दिनको दुईवटा प्रोग्राम छ, राजेशपाल राई अनि मिना लामा, म मल्लिका थोकर जाँदैछु दुईवटा सोको लागि। त्यसपछि फेरि फर्किन्छु। त्यसपछि चाहिँ नेपालमै एक दुईवटा नयाँ प्रोजेक्ट काम गर्न लागिरहेको छु। पछि त्यो चाहिँ आइसकेपछि भनौँला।
अनि अहिलेको यो जुन छ नि, तपाईँले सुरुमा यो क्षेत्रमा प्रवेश गर्दाको त्यो बेलाको यो कलाकारिता र अहिले चाहिँ स्ट्रगल गरिसकेपछि अहिले स्थापित भइसकेपछिको यो क्षेत्र चाहिँ कसरी अनुभव गर्नुहुन्छ तपाईँले? सुनाउनु पर्दा एक दुई अनुभवहरू।
अब जे कुरा पनि सुरुमा गाह्रो छ, पछि पहिला मलाई एकदमै गाह्रो थियो। अब अहिले एक खालको साथीभाइ रिलेसन पनि भयो, एक खालको लेभलको कलाकारले पनि दिनेशले पनि कमेडी गर्छ है भनेर चिन्नुहुन्छ। जितु नेपाल, दिपा दिदी, दिपक राजगिरी, मनोज गजुरेल होइन, राजा राजेन्द्र पोखरेल, अब अहिले त कमेडियनको पनि भिड छ नि। अनि सन्दीप छेत्री पछिल्लो समयको जो एउटा मेरै जोडी सुबोध गौतम, सबैको अगाडि बसेर मैले क्यारिकेचर गरेँ। पछिल्लो समयमा सिकेको शिवहरि पौडेलको, उहाँको पनि उहाँकै अगाडि बसेर नक्कल गरेँ। रमाइलो हौसला राम्रो छ, तिमीहरूको भविष्य राम्रो गर, भोलि तिमीहरूकै हो पुस्ता, तिमीहरूले नि जे होस् खाने हो भन्छन् क्या। यो हाम्रो क्षेत्रमा चाहिँ खाने भाषा, अब खायो केटाले भन्ने हुन्छ क्या। शिवहरि दाइले त्यही भन्थ्यो
मुखै हान्नु जस्तो। अब चाहिँ क्यारिकेचर गर्नु मेरै बाँकी थियो, अब यसले भ्याइहालेछ। अब खत्रै दिँदो रहेछ नि त केटोले, अब खायो खायो केही रहेन, यसले सिद्ध्यायो।
भन्थ्यो होइन।
चल्नै छोड्यो अब।
चल्नै छोडे दाइहरू, किरण केसीहरू, अब म जोडीको अगाडि पनि गरेको छु, उहाँहरूले पनि राम्रो छ भाइहरूको भन्नुहुन्छ। एकचोटि हामीले मदन कृष्णको पनि ड्रेस लाएर अनि हामीले एकचोटि भिडियो पनि गरेका थियौँ, सुबोध गौतम र मैले। अब जे होस् अहिले आएर चाहिँ मलाई खुसी लाग्छ, अब बाँच्न गाह्रो छैन, बाँचिन्छ होला जस्तो लाग्छ।
अब कार्यक्रमको अन्तिममा छौँ, छ धेरै तपाईँसँग होइन, भित्रपट्टि म देखिरहेको छु, अनुभव गरिरहेको छु, महसुस गरिरहेको छु होइन।
धेरै
समय कम छ, हामी फेरि पार्ट बाई पार्ट भएर चाहिँ त्यसरी भेट्नेछौँ।
हुन्छ।
र अन्तिममा के भन्नै पर्ने त्यस्तो यो फिल्डमा नयाँ आउनेहरूका लागि केही भन्नै पर्ने त्यस्तो कुराहरू छ?
यस्तो छ, म पनि अब त्यस्तो सेलिब्रेटी भइसकेँ होइन, आउँदै गरेको हो, स्ट्रगल फेजमै छु। तपाईँहरू चाहिँ साँच्चै नै एउटा कलाकारिता फिल्ड मात्रै नभएर जुनसुकै सेक्टरमा लाग्दै हुनुहुन्छ भने नितान्त एउटा कुरा सम्झेर त्यो वेमा लाग्नुहोस् र अर्काको देखेर कहिले पनि कुनै कुराको पछि नलाग्नुहोस्। जस्तै दिनेश काफ्ले ओहो अहिले यस्तो गर्यो, फलानु यस्तो भयो, यस्तो त्यस्तो भयो, हिट भयो, भोलि म पनि गर्छु, त्यसरी हुँदैन। तपाईँलाई सबै कुराले साथ दिनुपर्छ। तपाईँको मेहनत, म सँगसँगै क्यारिकेचर गर्ने, राम्रो क्यारिकेचर गर्ने साथीहरू अहिले पलायन हुनुभयो, कोही बाहिर पढ्न जानुभयो, कोही कता चाहिँ बिहे गरेर बस्नुभयो। किनकि यो भनेको एउटा निरन्तरता र आफ्नो लगाव पनि हो। त्यही भएर अर्काको देखेर नआउनुहोस्। तपाईँसँग क्षमता छ भने जे जे जुन क्षेत्रमा लागे पनि नितान्त तरिकाले लाग्नु, सक्सेस हुन्छ एक दिन होइन। एक दिन तपाईँको एउटा रोडमा एउटा गाडामा चटपटे बेच्ने मान्छे पनि निरन्तर चटपटे बेचिरह्यो भने उसले चाहिँ एउटा ठुलो चटपटे हाउस चाहिँ होइन मार्केटै खोल्न पनि सक्छ। त्यो हो। त्यही भएर आउनुहोस्, तपाईँसँग खुबी प्रतिभा छ भने आउनुहोस्। तर अब सबैको तपाईँको ड्याडी मम्मीको सपना, तपाईँको इच्छा के छ सबैलाई मिलाएर र तपाईँको ट्यालेन्टलाई पनि मिलाएर तपाईँ निरन्तर म साँच्चै नै यही गरेर खान्छु भनेर आउनुभयो भने welcome, राम्रोसँग आउँदा हुन्छ। यो क्षेत्र एउटाले मात्रै रोकेर गर्ने पनि होइन, धेरै जान चाहिन्छ। तर नेपालमा चाहिँ अब त्यही हो, इन्डियामा हामी जस्तो एउटा प्रतिभा भएको मान्छे यदि थियो भने अहिले पजेरो चढेर हिँड्न सकिन्थ्यो, एउटा बङ्गला हुन्थ्यो। तर नेपालमा त्यो माहौल छैन, बिस्तारै बन्ला, क्रिएट होला।
आफूले क्रिएट गर्ने न हो है। हुन्छ, अब हामी निकै अन्तिममा छौँ। यो व्यस्त व्यस्त समयका बावजुद पनि हामीलाई यो अमूल्य तपाईँले समय उपलब्ध गराइदिनु भयो होइन। यो अन्तर्संवादका लागि पनि धेरै धेरै तपाईँलाई धन्यवाद छ। अझै तपाईँको यो क्षेत्रमा चाहिँ नाम उच्च उच्च हुँदै जाओस्, हाम्रो दर्शकहरूको सबैको शुभकामना छ तपाईँलाई। र आजको यो अनलाइन टक चाहिँ पङ्कजले चाहिँ अन्त्य गर्दैन, पङ्कजले टुङ्ग्याउने कार्यक्रम समाप्त गर्दैन, दिनेश काफ्लेले पनि गर्दैन, गर्छ चाहिँ कसले?
अब प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति तपाईँहरू जस्तो यो अनलाइन टिभी च्यानलले नयाँ नयाँ प्रतिभालाई यसरी एउटा प्रोत्साहनका साथ यसरी चाहिँ अगाडि बढाउनुको निम्ति जसरी सपोर्ट गर्नुभएको छ, मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद छ। र तपाईँहरू अन्नपूर्ण टिभी, यो अनलाइन टिभी हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। नेपालको नयाँ नयाँ न्युजहरू, लुकेर बसेका प्रतिभाहरू, हराइरहेका न्युजहरूलाई चाहिँ सम्प्रेषण गर्दै अगाडि बढिरहेको छ। तपाईँहरूले पनि लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। हवस् त, धन्यवाद। हवस् त, नमस्ते छ।